उहाँहरूले संविधान संशोधनको एउटा हल्ला पिटिराख्नु भएको छ। आधिकारिक कुरा त के हो, मैले अघि नै भने उहाँहरूको बाहिर आएकै छैन। हाम्रो अहिलेको संविधानको ब्युटी भनेको धर्मनिरपेक्षता हो र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जो उत्पीडनमा थिए तिनीहरूलाई विशेष अधिकारको व्यवस्था गर्ने गरी समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीका आधारमा हामीले अधिकारको सुनिश्चित गरेका हौँ। र उहाँहरूले अहिले हामीले भनेका सुन्यौँ, प्रतिनिधि सभाको चाहिँ यो व्यवस्थालाई हटाएर उहाँहरू राष्ट्रिय सभातिर फ्याँक्न चाहनुहुन्छ यो समावेशीको चाहिँ प्रतिनिधित्व प्रणालीलाई, प्रदेशका चाहिँ आकार प्रकारहरू खुम्चाउने भन्ने र हल्ला गरिराख्नु भएको छ।
समानुपातिक हो।
तर मैले अघि नै भने नि, आधिकारिक कुरा केही छैन। एमालेको महासचिव कमरेड शङ्कर पोखरेलले फेसबुकमा हाल्नुभयो र ट्विटबाट मेन्सन गर्नुभयो, त्यो दुईवटा कुरा हेरेको हामीले। तर पनि अब यो कस्तो भयो भने हामी यहाँ बसेर अधिकार तल केही पनि नदिने प्रदेश र स्थानीय सरकारलाई। तपाईँ हेर्नु न, प्रहरी समायोजन ऐन बनाएको छैन, त्यसमा कसैको ध्यान जाँगरै छैन। निजामती कर्मचारी ऐन बनाएर तललाई अधिकार के दिने हो, दिएकै छैनौँ। शिक्षा ऐन यहीँ छ, भद्रगोल स्थितिमा छ भन्दा आधारभूत र महत्त्वपूर्ण कुरा जो तल हामीले कानुन बनाएर दिनुपर्ने प्रदेश र स्थानीय तहलाई त्यतातिर चाहिँ ध्यान नदिने। योभन्दा अगाडि चाहिँ डोरी लाएर बाँधेर अनि त कुदिनस् भने जस्तो कुरा थियो। अब त कहाँ पुग्यो भने डोरी लगाएको मान्छेले त हिँडिनस् कुदिनस् भनेर त्यसको खुट्टा काट्ने भन्ने जस्तो कुरा गर्न थाल्नुभयो कि तल प्रदेश र स्थानीय सरकारलाई अधिकार नदिने अनि तिनले काम गरेनन्, पर्फर्मेन्स आएन भनेर तिनलाई चाहिँ भत्काइदिने भनेको कुरा त त्यस्तो नहुन गयो। यसरी हेर्दा हाम्रो भनाइ के हो भने यस्तो पश्चगामी सोचाइका साथ उहाँहरू संविधान संशोधनमा गिद्धेनजर लगाउन थाल्नु भएको हो भने त्यसको त संसदबाट पनि सडकबाट पनि हामीले प्रतिवाद नगरे नि सम्बन्धित अधिकार प्राप्त गरेका जाति, समुदाय, क्षेत्र, लिङ्ग, वर्गले प्रतिवाद गर्छै गर्छ नि। त्यसबेला त्यसको नेतृत्व हामीले गर्नै पर्छ, किनभने त्यसैका निमित्त हामीले रगत बगाएर जनयुद्धमा गएर ठुलो चाहिँ त्याग बलिदानका साथ आएको भन्दा त्यो अधिकार हनन गर्ने, खोस्ने र संविधानको ब्युटीका माथि नै उहाँहरूले चाहिँ हमला गर्न थाल्नुभयो भने त्यसको प्रतिवाद गर्नुको त अरू हामीसँग के विकल्प रहन्छ र?
भनेको आज महेश बर्तौलाजीको तपाईँप्रतिको कटाक्षलाई तपाईँले सामान्य रूपमै लिनुभयो।
ठिक छ, अब के जातिको खुट्टो काट भन्दा बित्तिकै झिक्छ रे भनेको जस्तो अब उहाँहरूले एउटा प्रतिक्रिया दिनुभएको छ, संसदमा बहस हुँदै जाला। तर हामीले भन्यौँ ठिक ढङ्गले जनताका अधिकारहरूलाई सुदृढ गरेर समय अनुकूल परिवर्तन र संशोधन गर्दै जाने कुरामा माओवादी रिजिट हुँदैन। तर प्राप्त भएका उपलब्धिहरूका माथि हमला गर्ने, खोसिने, कटौती गर्ने, गिद्धे नजर लाउने हो भने त त्यसको सशक्त ढङ्गले प्रतिवाद हुन्छ।